उन्नत खेती, शिक्षा, स्वास्थ्य, उद्योग व्यापारमा गतिशील छ पर्यटन विकास पूर्वाधारमा सभ्य।
धन्यवाद। हामी सँगसँगै मौन धारणमा पनि जानेछौँ। ज्ञाता हामी कार्यक्रमलाई उद्घाटन गर्दैछौँ। आजका प्रमुख अतिथि उद्घाटन गरिदिनका लागि प्रमुख अतिथिज्यू र सहभागी भइदिनु हुन विशेष उद्घाटन गर्दैछौँ। करकै विषयमा बुझ्न आतुर छौँ। धेरै औपचारिक भन्दा पनि हामीलाई चाहिने कुराहरू नगरपालिका हामीसँग रहेको स्थानीय सरकारसँग पनि हामीले विभिन्न कर तथा राजस्वहरू तिर्नु नै पर्ने हुन्छ। यसको बारेमा पनि हामीले विस्तृतमा जानकारी दिनेछौँ। हामीसँग भएका
धन्यवाद कार्यक्रम सञ्चालक नारायणजी। आज यस कर शिक्षा कार्यक्रमका अध्यक्ष यसै बर्दघाट लिनुपर्छ भन्ने हेतुले उद्योग व्यापार सङ्घले यो कार्यक्रम राखेको छ। साँच्चीकै कर सफलताको शुभकामना दिँदै मेरा मन्तव्यहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ बर्दघाट बजार विकास समितिका अध्यक्ष गोविन्द आचार्यज्यू। र यतिखेर म देखिरहेको छु भटौलिया बजार विकास समितिका अध्यक्ष रवि केसीज्यूको आगमन भएको छ। उहाँलाई अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी आजको महत्त्वपूर्ण सेसनतर्फै अगाडि बढ्नेछौँ। त्यस पछाडि मन्तव्यका कुराहरू हामी
ठिक छ नि?
जितेन तपाईँले घुमाउँदै।
ए हजुर, मेन मेन खिच्नु पर्ने तपाईँले।
अरू बाँकी बिल नभएका पनि एउटा भरपाई त राखेको पनि राम्रै भयो। तर यो सेड्युल चाहिँ कार्यान्वयन गर्नलाई अहिले के छ भने विभागले पुरै फ्रेमवर्क पठाइसकेको छैन। यो त्यही भएर हामीले विधेयक भनिरहेको छौँ, यो ऐन बनिसकेको छैन, होइन? अब विभागले एउटा हाम्रो खाताबाट पैसा गएको छ भने त्यसलाई चाहिँ
हो होइन। अब व्यक्तिगत खातामा उसको कोही कसैको ब्याङ्क एकाउन्टै हुँदैन। राम्रो त हामीले अब के आधारले अब अडिटरले पनि मान्दैन के सर।
होइन, अहिलेको यो छुट आइसके पछाडि अबको यो 81-82 को अडिट गर्ने बेलामा चाहिँ त्यो अडिटरले मान्छन्, यो स्किम देखिसकेपछि अडिटरले मान्छन्, तर केही स्लिप चाहिँ माग्लान्, केही भरपाई सर्पाई केही माग्लान्, होइन?
तपाईँले यदि लेख्नुभयो भने।
अब त्यो विभागले पनि मापदण्ड पठाइसकेका छैन, त्यसले गर्दा के के राख्ने कन्ट्राडिक्सन भयो भने त्यो चाहिँ बाँकी भयो। अब चाहिँ अरू पनि मापदण्ड बन्ला, विभागले बनाउला। अब यो एउटा रिटायरमेन्ट फन्ड भन्ने छ, यो चाहिँ अवकाश कोष भनेको छ। अहिले कति कम्पनी गएको अथवा कुनै कम्पनीहरूले रिटायरमेन्ट फन्डको लागि छुट्टै एउटा कोष बनाएर राखेर अनि आफ्ना कर्मचारी रिटायर हुने बेलामा त्यो कोषबाट चाहिँ केही पैसा काट्ने अनि त्यो एउटा फन्ड बनाएको हुन्छ। त्यो फन्ड चाहिँ अहिले लैजानुपर्ने अनिवार्यता गर्यो। र त्यो लैजाँदाखेरि चाहिँ छुट के दियो भने त्यो कोष चाहिँ यो तपाईँको संयुक्तमा भएको कोष नयाँ लगानी कोष अथवा कर्मचारी सञ्चय कोषतिर जाँदै गर्दाखेरि त्यो फन्ड ट्रान्सफरमा चाहिँ कर नलाग्ने छुट हुने भएर एउटा छुट चाहिँ यो फन्ड ट्रान्सफर हुँदाखेरि पहिला फन्ड तपाईँको संयुक्तबाट अर्को संयुक्तमा गयो भने चाहिँ ट्रान्सफर नलाग्ने भयो, त्यो चाहिँ छुट दिएको छ। तर अनिवार्य चाहिँ भयो, यदि त्यस्तो कोष खडा गरेको छ अथवा त्यस्तो कोष बनाएर रिटायरमेन्ट फन्ड म्यानेजमेन्ट गरेको छ भने त्यो फन्ड चाहिँ त्यो रिटायरमेन्ट फन्ड ट्रान्सफरमा यही नै छ। एमाउन्ट ट्रान्सफर ट्याक्स एक्जिम्ट भनेको छ, त्यो ट्रान्सफर हुँदाखेरिको ट्रान्सफर प्राइस केही पनि छैन। यदि तपाईँहरूको त्यो रिटायरमेन्ट फन्ड बनाएको छ भने मात्रै, नत्र लागु हुने भएन यो चाहिँ। होइन, यो अर्कै हो। यो ट्रान्सपोर्ट भनेको यो चाहिँ तपाईँका मानव 100 जना कर्मचारी छन् काम गर्ने, त्यो 100 जना कर्मचारीलाई तपाईँले पर्मानेन्ट बनाएर राख्नुभयो। तिनीहरू।
यत्रो समय मैले चाहिँ योगदानको लागि तपाईँलाई केही त मलाई चाहियो। अहिले चाहिँ योगदानमा आधारित भन्ने छ। त्यो योगदानमा आधारित त्यस्तै खालको एउटा तपाईँहरूको निजी कम्पनीमा पनि त्यस्तो खालको प्रावधान छ र त्यसको स्वीकृति आन्तरराष्ट्रिय विभागबाट लिएर चलाउनु भएको छ भने अब त्यो बापत त अबमा भएको फन्डमा भएको पैसा उता ट्रान्सफर हुँदाखेरि त्यसमा कर लाग्ने भएन भन्न खोजे हो। यो चाहिँ गाडीको ट्रान्सफर चाहिँ होइन, गाडीको ट्रान्सपोर्टेसन चाहिँ होइन।
ब्याङ्कको चार्जमा नलाग्ने भन्ने आशय हो कि के हो सर?
ब्याङ्कको चार्ज
जस्तो ब्याङ्कले यति पैसा त्यो सेवा शुल्क बापत काट्ने हुन्छ नि, त्यही चाहिँ लाग्दैन भन्ने हो कि?
त्यो पनि त्यो छ। त्यो चाहिँ अहिलेबाट पैसा ट्रान्सफर गर्दाखेरि 100 रुपियाँ गरे पनि 10 रुपियाँ काटेको हुन्छ। अहिले पाएन, त्यसमा पनि क्याटेगोरी तोकेको छ। संस्था दर्ता ऐन 2034 अनुसार स्थापना भएका सामाजिक सामुदायिक अस्पताल, स्वास्थ्य संस्था अथवा यातायात व्यवसायसँग सम्बन्धित संस्था भनेर भनेको छ। अरूले पाएन। एउटा सामाजिक सामुदायिक अस्पताल, एउटा चाहिँ स्वास्थ्य संस्था, सामुदायिक बासिन्दा कसैलाई भन्ने, गैर बासिन्दा कसैलाई भन्ने अप्सन चुज गर्नुपर्छ।
शुभकामना बाँडिन्छ।
त्यो अप्सन चुज गरिसके पछाडि दफा 4 को उपदफा 4 गर्नु पर्यो। त्यो गर्यो भने त्यस्तो चाहिँ हुन्छ। त्यो एउटा प्रावधान छ। अनि मुहकरमै दर्ता भएको हुनाले धेरै करकट्टी रोकेर पत्रकार, राष्ट्रिय स्तरको पत्रकारमा पत्र पत्रिकामा सूचना निकालेर त्यसलाई निलम्बन गर्न सक्ने भन्ने छ। त्यो व्यवस्था छ त्यसमा। त्यही व्यवस्था अनुसार उसले आन्तरराष्ट्रिय विभागले वैशाख 11 गते सूचना निकालेर लगभग एक महिना जस्तो टाइम दिएर त्यस पछाडि चाहिँ खासमा 15 दिनको सूचना हो, तर 15 दिनभित्र त्यसले गरेन। त्यस पछाडि पनि टाइम दिएको थियो गर्नलाई, तर तब त्यो सूचना अनुसार लिस्ट आइसकेपछि पनि कसैले त्यो विवरण बुझाएन। तिनीहरूको सम्बन्ध एकदमै नजिकको हुन्छ। यो निकायलाई, स्थानीय तहलाई पनि, स्थानीय सरकारलाई पनि यहाँ बोलाइदिएर यसरी चाहिँ हामीसँग अन्तर्क्रिया गर्ने यो अवसर जुराइदिनु भएकोमा उद्योग व्यापार सङ्घ।
लिलाई चाहिँ यो छुटको व्यवस्था रहेछ, यो ब्याङ्कले गरेको रहेछ, प्यानमा मात्रै।
धन्यवाद। यो चाहिँ यो पालि
हाम्रो पनि हो, सब खिचिदिनु पर्यो नि।
नम्बरबाट दुईटा कारोबार भइरहेछ। वार्षिक टोटल कारोबार 30 लाखसम्म कारोबार गर्न पाइन्छ प्यानबाट। 30 लाखसम्मकै कारोबार एउटै प्यानबाट भयो भने त्यस्तो अवस्थामा अडिट रिपोर्ट तयार गर्न पर्छ कि सामान्य हिसाबले कर तिर्दा हुन्छ?
अब यो पालि पहिला के थियो भन्दाखेरि बकौता पनि छ, बकौता बुझाउनु भएको छैन भने त्यसमा लाग्ने शुल्क जरिवाना जुन छ र ब्याज 25% बुझाउने हो भने बाँकी चाहिँ सबै मिना भनेर चाहिँ आएको छ है। तर गएको सालमा त्यो चाहिँ थिएन। र आयकरको जुन पाटो छ, आयकरको पाटो भनेको तपाईँको 81 को फागुन मसानसम्मको त्यो पाटो चाहिँ आएको थियो गएको आर्थिक वर्षमा त्यो चाहिँ आएको, तर यो पालिको आर्थिक वर्षमा चाहिँ आयकरको छुट चाहिँ केही छैन है, केही छैन।
कृष्ण प्रसाद काफ्ले, मेरो घर बर्दघाट 13। धन्यवाद। म चाहिँ नि व्यवसायले पुस्तक व्यवसायी, यहाँ सम्पूर्णमा यथोचित सम्बोधन गर्दै म अघि थोरै स्पष्ट हुन नसकेको कुराहरू राख्न चाहन्छु। यो यातायातमा जुन ढुवानी करको कुरो छ, त्यो कर चाहिँ नि छुट भन्ने कुरो अघि सरले भन्नुभयो, म त्यसमा अलि अस्पष्ट भएँ। त्यो 10% सुनिँदै तिरिँदै आएको त्यो छुट हो कि के हो भन्ने विषयमा स्पष्ट पारिदिन अनुरोध गर्दछु। त्यसै गरी मैले यदाकदा यहाँभन्दा अघि सुन्दै आएको र कहीँ त्यस्तो पनि संस्थाहरूमा आबद्ध हुँदाखेरि कर तिर्दै आएको, यो मुनाफा रहित जनहितकारी सामाजिक संस्थाहरूमा कर नलाग्ने व्यवस्था थियो, त्यो व्यवस्था हटेको कि जस्तो आभास भयो त्यहाँ दुई तिनवटा क्याटेगोरी भन्दा त्यो के हो त्यो स्पष्ट पारिदिन अनुरोध गर्दछु। र यसै गरी 20 वर्ष नआएका सवारी साधनको त्यो जुन कटिङमा लैजाँदाखेरि 2 वर्षको कर तिरेर हुने हो कि मानव 20 वर्ष ननाएको तर नवीकरण फेल भएकोले 2 वर्ष तिरे पनि हुने हो, यो विषयमा स्पष्ट पारिदिन हुन अनुरोध गर्दछु। र त्यसै गरी हामी प्यानमा दर्ता भएका व्यवसायीहरूले चाहिने जस्तो भ्याटमा भएका त उनीहरूसँग सेल्स एकाउन्ट हुन्छ, पर्चेज एकाउन्ट, स्टक सबै हुन्छ, हामी प्यानहरूसँग हुँदैन त्यो। र राजस्व परीक्षणका बेलामा हामीले खरिद गरेका बिलहरू मात्रै देखाएर हुने हो कि के हो, यो विषयमा पनि स्पष्ट पारिदिन हुन अनुरोध गर्दछु। मेरा यो चारवटा जिज्ञासाहरू रहेका छन्। हस्, धन्यवाद।
धन्यवाद। प्रश्न सबभन्दा पहिला ढुवानीमा जाऊँ होइन। अब ढुवानीको कुरा बुझ्नु भएन, एउटा के 10% भनेको र अर्को चाहिँ एउटा चाहिँ संस्था के भन्नुभयो होइन 80-81 होइन, विगत जुन कारोबार ढुवानीमा गर्नु भएको छ, ढुवानीवाला जुन व्यवसाय हुनुहुन्छ दर्ता हुनुहुन्न नि, दर्ता हुनु जस्तै तपाईँको पुस्तक पसल छ, कुनै चाहिँ गाडीलाई ल मेरो बुटोबाट पुस्तक चाहिँ ल्याइदिए के भन्नुहुन्छ होइन, तर तपाईँले के गर्नुहुन्छ, उसले उसको प्यान चाहिँ छैन, तर तपाईँले के छैन उसले पैसा त तिर्नुहुन्छ, तर तपाईँसित के प्रमाण त केही भएन। अब खर्च मैले कसरी क्लेम गर्ने भन्ने हुन्छ नि त। प्रमाण त खर्च क्लेम लाग्यो भने प्रमाण चाहियो हो।
भनेर कर कार्यालयले यो सूचना निकाल्छ नि, त्यो कसरी पढिन्छ?
केही मैले भने नि हजुरलाई, अब तपाईँले कारोबार चाहिँ के अरे पार्टीसित सामान चाहिँ ल्याउनुहुन्छ, 20-25 लाखको सामान ल्याउनुहुन्छ होइन, अनि त्यसपछि तपाईँले सेल्स चाहिँ अब कसरी के हुन्छ भने मेरो त स्टक बिक्री भएन भन्ने हिसाबले हाल्छन् होइन। तर यो डे वानको हकमा त्यो के भन्छ भने त्यो पर्चेसभन्दा बढी नै देखाउनुहोस् के।
यहाँ सम्पूर्ण उपस्थित व्यवसायी साथीहरूलाई यो करसँग नडराइकन अब यहाँ कर कार्यालयका सरहरू आउनु भएको छ, उहाँहरूले सुझाव सल्लाह निर्देशन दिनका लागि आउनुभएको हो। तपाईँहरूको मनमा जिज्ञासा हुँदा हुँदै पनि तपाईँहरू दबाएर बस्नु भएको छ, यो मैले पनि महसुस गरेको कुरा हो। दुई चार।
जानै पर्छ। त्यो लेख्दाखेरि चाहिँ स्वतः खारेज हुने भनेर लेखे पनि त्यो चाहिँ
अनि कसरी बिलहरू खारेज गर्ने त्यति कुरा सिकाइदिनु भयो। एउटा बन्द भएको पसल पनि मलाई चाहिँ अहिले त्यो फाइदै भयो, म पनि मैले राखेँ होइन।
र यतातिर पनि त्यो तपाईँ गएर निवेदन नदिँदासम्म बन्द हुँदैन। त्यो तपाईँहरूले गएर मेरो नमुना गरिदिनुहोस् भन्नु पर्छ। सरकारी निकायमा तपाईँ गएर मेरो यो छ।
भूमि कर तपाईहरुले मालपोत अथवा तिरो भनेर बुझिरहनु भएको करलाई नै हामीले सम्पत्ति अथवा भूमि करको रूपमा लिन्छौँ। त्यो हाम्रो नगरपालिकाको राजस्व।
स्थानीय सरकारलाई सङ्घीय सरकारमा जिरो कारोबार भएको अघि भर्खर सरले भन्नुभयो, कर छुट यहाँ हामी 4000 बुझाइरहेको छौँ। 3-4 वर्षदेखि एउटा फर्म मेरो जिरो कारोबार छ, वर्षको 4000 बुझाइरहेको छु। तर स्थानीय सरकारमा त्यो छुट पाइएन। दुईवटा फर्म, एउटा फर्म मैले नवीकरण गरिरहेको छु, एउटा फर्म चाहिँ गरेको छैन मैले। त्यो छुट 7000 दिदीलाई पनि थाहा छ, त्यो छुट पाइरहेको छैन। जिरो कारोबार भएपछि यता पनि छुट त्यो फर्मै नभए कारोबारै छैन भने यता स्थानीय सरकारमा चाहिँ त्यो पाइएन।
तपाईँहरूकै आवश्यकताले पनि निम्तिएको हो। त्यो बजारमा भएका इलिगल एक्टिभिटिजहरू तपाईँहरूकै आवश्यकता पनि हो कतै कतै भनिरहँदाखेरि उपस्थित सम्पूर्ण व्यवसायी यहाँ मिसिएको भान हुन्छ। उद्योग व्यापार सङ्घले यो प्रतिबद्धता जाहेर गर्नु पर्यो, हामी कुनै पनि व्यवसायीहरू इलिगल वस्तु स्वीकार्दैनौँ, हामी कमिटमेन्ट गर्छौँ। तपाईँहरूले यो सरावल सुस्ता नाका हाम्रो होइन भन्दै गर्दाखेरि नगरपालिका क्षेत्र हाम्रो हो, आफ्नो नगरपालिकाभित्र भित्रिने त्यस्ता वस्तुहरू हामीले 100% नियन्त्रण गर्न सक्छौँ भन्ने प्रतिबद्धता नगरपालिकाबाट, स्थानीय सरकारबाट हुन्छ कि हुँदैन? यसमा कतिपय व्यवसायहरू होला संलग्न भएको हुन सक्ला, तर 100% त्यो अवस्था होइन। अवस्था केले निम्त्याएको हो भन्दा त्यहाँबाट हुने इलिगल जुन ट्रान्जेक्सन छ त्यही कारणले गर्दा कतिपय व्यवसायहरू बाध्यात्मक रूपबाट त्योमा संलग्न हुनुपर्ने अवस्था आएको हो। यदि त्यहाँबाट 100% बन्द हुन्छ भने त्यो कारोबारमा संलग्न हुन चाहने व्यवसायीहरू यहाँ सायदै हुनुहुन्न, इमान्दार हुनुहुन्छ। तसर्थ हामीले कमिटमेन्ट गर्छौँ, उद्योग व्यापार सङ्घले प्रतिबद्धता जाहेर गरेर समन्वय गरोस् र त्यसलाई कार्यान्वयनमा स्थानीय सरकारले साथ दिएर पूर्ण रूपमा बन्द होस्। यसो भयो भने यहाँको ट्रान्ज्याक्सन बढ्ने मात्रै होइन, राजस्वमा पनि वृद्धि हुन्छ। एउटा जिज्ञासा। अर्को जिज्ञासा, गत वर्ष 10% बहाल करबाट 5% गर्दाखेरि पनि आएन, कर उठेन उल्लेख्य रूपमा। व्यवसाय दर्ता त्यो नवीकरण शुल्क पनि मैले त्यहाँ तथ्याङ्क हेर्दाखेरि अति नै न्यून देखियो यो वर्षको। किन हो त? यस विषयमा रिसर्च गर्नु जरुरी छ। किन बहाल कर दिन चाहनुहुन्न? यो केन्द्रीय तहबाटै एक किसिमको वितृष्णा, सामाजिक सञ्जालमा फैलिएको वितृष्णाको प्रभाव त हो नै, तर पनि हामीले स्थानीय स्तरमा बहाल कर उठाउने सम्बन्धमा एउटा छुट्टै किसिमको विधि बनाउनुपर्छ कि एउटा।
रोक्यो थाहा भयो नि, म्यासेज आयो नि। यहाँ भित्र आएका साथीहरूले त्यहाँ जानु पर्दैन, आवश्यक छैन, किन जानु पर्यो, भोलि फेरि गर्दैछ।